आजको यो भिडियोमा इमो एकाउन्टको बारेमा महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। तपाईले चाहिँ आफ्नो इमो एकाउन्टमा चाहिँ लाइभ बस्न सक्नुहुन्छ र लाइभ बसेर तपाईले नयाँ नयाँ साथीहरू बनाउन सक्नुहुन्छ र त्यसमा तपाईले रमाइलो कुराकानी गर्न सक्नुहुन्छ, मिठा मिठा कुराकानी गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो इमो एकाउन्टबाट कसरी लाइभ बस्ने त्यसको लागि सबभन्दा पहिले देख्न सक्नुहुन्छ तपाईले आफ्नो इमो एकाउन्टमा चाहिँ साइन इन गर्नुपर्ने हुन्छ, ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ इमो एकाउन्ट मैले यहाँ ओपन गरिसकेको छु मैले आफ्नो मोबाइलमा। र त्यसपछि यहाँ तलतिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ तीनवटा धर्सा रहेको छ, यहाँ चाहिँ तीनवटा धर्सामा टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ तपाईँ आफ्नो इमो एकाउन्टको। यहाँ विभिन्न प्रकारको सेटिङहरू तपाईले देख्न सक्नुहुन्छ। एउटा सेटिङ रहेको छ माई फाइल्सको मुनि चाहिँ यहाँ लाइभ देख्न सक्नुहुन्छ, यो लाइभमा चाहिँ तपाईले टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरू लाइभ भइरहेको छ। यहाँ इमो एकाउन्टमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ कतिजना भ्युअर रहेको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 27 भ्युअर भनिरहेको छ हैन, 20 भ्युअर भनिरहेको छ। भ्युअरहरूको पनि संख्या तपाईले यहाँ देख्न सक्नुहुन्छ। यी सम्पूर्ण व्यक्तिहरू यहाँ चाहिँ इमोमा लाइभ भइरहेको छ। अब तपाईले लाइभ बस्न चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ बटन देख्न सक्नुहुन्छ, भिडियोको एउटा आइकन रहेको छ माथितिर राइट साइडमा, यसमा चाहिँ टच गर्नुहोला त्यो भिडियो आइकनमा र त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ लाइभ बस्न सक्नुहुन्छ। यहाँ चाहिँ म बोल्दैछु अहिले र त्यसपछि साथीहरू तपाईँ इमो एकाउन्टमा यहाँ लाइभ बस्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बटन रहेको छ स्टार्ट बटन, यो स्टार्ट बटनमा तपाईँले टच गरेर लाइभ बस्न सक्नुहुन्छ इमो एकाउन्टमा। म चाहिँ ब्याक गर्छु, ओके, म चाहिँ ब्याक गर्छु। अब तपाईँले कुनै पनि यहाँ देख्न सक्नुहुन्छ लाइभ बसिरहेकोलाई तपाईँले जोइन गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरैजना यहाँ लाइभ बस्नु भएको छ। तपाईँ कुनै पनि लाइभमा जोइन गर्न सक्नुहुन्छ। जस्तै यहाँ मानौँ न यसमा म टच गर्छु र यहाँ लाइभमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ तपाईँले यो लाइभलाई जोइन गर्न सक्नुहुन्छ र उहाँसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, राम्रो कुराकानी। जस्तै फर इक्जाम्पल यसमा म टच गर्छु र टच गर्ने बित्तिकै उहाँको लाइभ तपाईँले हेर्न सक्नुहुन्छ, उहाँको नाम देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले उहाँलाई जोइन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्लू बटन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जोइन रहेको छ। यो जोइन बटनमा टच गरेर तपाईँले उहाँलाई जोइन गर्न सक्नुहुन्छ र तपाईँले उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ, फ्रेन्डसिप तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले चाहनुहुन्छ भने त्यसपछि यो लाइभलाई चाहिँ तपाईँले लिभ गर्न सक्नुहुन्छ यहाँबाट, ओके, लिभ गर्न सक्नुहुन्छ र यसरी तपाईँले बाहिर आउन सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो इमो एकाउन्टमा चाहिँ लाइभ बस्न सक्नुहुन्छ पक्कै पनि र साथीहरूसँग कुराकानी गर्न सक्नुहुन्छ, नयाँ नयाँ साथीहरू बनाउन सक्नुहुन्छ, राम्रो कुराकानी गर्न सक्नुहुन्छ र अरू साथीहरू जुन लाइभ बस्नु भएको छ उहाँको लाइभमा तपाईँले जोइन गरेर तपाईँले कुराकानी गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।